सरकारी कर्मचारीहरू पढेलेखेका गुण्डा भएको निर्माण व्यवसायीहरूले आरोप लगाएका छन्। सरकारी कर्मचारी निलो पाइन्ट र सेतो टिसर्ट लगाउने पढेलेखेका गुण्डा भएको उनीहरूको आरोप छ। निर्माण व्यवसायीहरूको असली दुश्मन सरकार भन्दा पनि कर्मचारी भएको उनीहरूले बताए। निजामती कर्मचारीहरूले अघिल्लो पुस्ताका निर्माण व्यवसायीहरूलाई पनि दुःख दिएको र अहिले पनि सुधार नभएको उनीहरूको दावी छ। कतिपय व्यवसायीले भने निर्माण व्यवसायीहरूका भुक्तानी, म्याद थप, सार्वजनिक खरिद नियमावली लगायतका विषयमा एकताबद्ध भएर लाग्न आवश्यक रहेको बताएका छन्। कार्यक्रममा बोल्दै निर्माण व्यवसायी निकोलस पाण्डेले सरकारी कर्मचारीहरूले विगतमा र आजको दिनसम्म पनि दुःख दिइरहेको भन्दै सुधारका लागि निर्माण व्यवसायीहरू एकजुट हुन आवश्यक रहेको औल्याएका छन्। निर्माण व्यवसायीहरूले आयोजनाहरूमा ठेक्का हाल्न, ठेक्का परेपछि ठेक्का हस्ताक्षर गर्दा, हस्ताक्षर भएपछि काम सुरु गर्दा, बिल बनाउँदा र आयोजनाहरूको म्याद थप गर्न समेत पैसा घुस दिनुपर्ने अवस्था सृजना भएको उनको भनाइ थियो।
साइट पोजिसन नगरेर पैसा नदिएर म्याद थप्नलाई पैसा लिन्छ, म्याद थपेपछि भियो गर्नलाई पैसा दिन्छ, त्यो भियोको पैसा लिनलाई फेरि पैसा दिएर हामीलाई घर खेत बनाएको छ। पलायनको कुरा गर्नुहुन्छ, साना मात्र होइन, मझौला मात्र होइन, एकदमै ठुलो निर्माण व्यवसायीहरू पनि पलायन भइसकेका छन्। यहाँहरूले, मैले नाम लिन चाहिनँ, यहाँहरूले बुझिसक्नुभयो होला। कालिकाको लेभलको निर्माण व्यवसायहरू पनि पलायन भइसकेका छन्। अब उहाँहरूसँग कसरी लड्ने हामीले? उहाँहरूले त चेक काटेर पैसा लिनु हुँदैन, सबुत ल्याउनु भन्नुहुन्छ, सबुत कसरी दिन सकिन्छ?
यस्तै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूमा समस्या समाधानका लागि राजनीतिक पहुँच र आस्थालाई शक्तिको रूपमा एकीकृत भएर पूर्वाधार मैत्री ऐन कानून हुनुपर्ने बताएका छन्। नेपालमा पहिलो पटक नेपाल राष्ट्र बैंकले छुट्टै बुदामा राखेर मौद्रिक नीति ल्याए पनि कार्यान्वयन नभएको गुनासो आइरहेकाले सहजीकरणका लागि महासंघ लागि परेको उनको भनाइ थियो।
निर्माण उद्योगमा भएका धेरै विकृतिहरूलाई कम गर्ने प्रयास गऱ्यौँ। 5वटा प्याकेजको पनि कुरा हामीले राख्न सफल भयौँ। अब त्यसलाई ऐनमै समावेश गर्नुपर्नेछ र ऐनमै समावेश गरेर समान काम पाउने अवसरको सिर्जना हामीले गर्नुपर्नेछ। र यसमा पनि यो साथीहरूले 5वटाको सट्टा त्योभन्दा अत्यधिक रूपमा ठेक्काहरू प्राप्त गर्नको लागि चाहिँ ठेक्का प्राप्त गरिरहेको सूचनाहरू पनि प्राप्त भएको छ र त्यसको लागि पनि हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई स्वत 5वटा भन्दा बढी हुने बित्तिकै त्यो लक हुने सिस्टम लगाउनु पर्यो भनेर अनुरोध गरेका छौँ र उहाँहरूले पनि यो चाँडोभन्दा चाँडो त्यो प्रवृत्ति राख्ने भनेर प्रतिबद्धता दिनुभएको छ।
यता महासंघका वरिष्ठ उपाध्यक्ष एडी लामाले राष्ट्र बैंकले मौद्रिक नीतिमा ल्याएको व्यवस्था कार्यान्वयनमा समस्या भएको तर्क गरेका छन्। बैंकको कार्यविधिमा मौद्रिक नीति जारी भएको मितिबाट मंसिरसम्म मात्रै भनिएको भन्दै त्यसले चेक अनादरका विषयमा व्यवसायीहरूको समस्या समाधान नहुने उनको भनाइ थियो।
मौद्रिक नीतिमा जुन कुरा प्रस्ट्याव भए पनि तपाईँको जुन खालको चाहिँ कार्यविधि आयो त्यसले ब्याङ्कहरूले भन्न थालेछ यो कार्यविधि अनुसार त जुन मितिमा कार्यविधि आयो त्यो मितिबाट मङ्सिर मसान्तको लागि मात्र हो भनेर भन्नुभएको छ। यदि त्यसो हो भनेदेखि सरकारले साँच्चै हाम्रो समस्या सुनेको हो त, या यिनीहरूले भनिहाले यति चाहिँ गरौँ भन्ने हो त? त्यो भएको हुनाले अब हामी एक भएर यो समस्याको समाधान गर्नेतिर लागेनौँ भनेदेखि केही हुन्न भन्ने कुरो विभिन्न आन्दोलनहरू देखिया छ। जुन आन्दोलन सशक्त भएको छ, जुन आन्दोलन चाहिँ देश ठप्प हुने स्थिति आउँछ त्यो बेलामा सरकारले कान सुन्ने, अन्यथा सरकारले चाहिँ नि त्यति वास्ता नगरेर यो खासै पीडा होइन, यी भन्नको लागि भने हुन् भन्ने यस्तो खालको एउटा जुन माहौल क्रिएट भएको छ त्यसको लागि लड्न पनि अब हामी चाहिँ एक हुनुपर्ने आवश्यक छ।
यता महासंघका महासचिव रोशन दाहालले अहिले इतिहासकै गम्भीर मोडमा निर्माण व्यवसाय पुगेको बताएका छन्। सरकारले व्यवसायीहरूमाथि दुःख दिए पनि ठेक्कामा बिलो हाल्ने प्रथामा व्यवसायीहरू डटेर लागि परेको बताएका छन्।